झापा जिल्लाको दमकमा छौँ र यहाँ चाहिँ केही बेर अगाडि तनावग्रस्त भएको थियो र आज हामीसँग एकजना फेरि पुनः एक अभियन्ता हुनुहुन्छ, हामी उहाँसँग जोडिनेछौँ। नमस्कार सर, हजुरको शुभ नाम?
नमस्ते, आशिष जबेबी।
जस्तो तपाईँ के को लागि यहाँ आउनु भएको छ?
हाम्रो माघ 12 गते मुकुमलुङमा त्यहाँ सुरक्षा गरिरहेका हाम्रा मुकुमलुङका सुरक्षाकर्मीहरूलाई, संरक्षकर्ताहरूलाई जुन प्रकारले निर्मम प्रकारको गोली हानियो, त्यसको विरुद्धमा आज हामी यहाँ बन्दमा छौँ। सडक सङ्घर्ष बिहानदेखि छौँ।
तपाईँ बिहानदेखि हुनुहुन्छ? आज तोडफोड पनि भयो, गोली पनि चलो, तपाईँहरूको अभियन्ताहरू पक्राउ पनि पर्नुभयो।
हजुर, पक्राउ परेको छ, 4 जना पक्राउ पर्नु भएको छ। अहिले हामी उहाँहरूको रिहाईको माग गरिरहेछौँ।
तपाईँहरूले रक रक चाहिँ किन गर्नुहुन्छ, किन बस तोडफोड गर्नुहुन्छ?
होइन, आज बन्दको आह्वान त हामीले आज तत्काल गरे होइन, बन्दको आह्वान हामीले धेरै अगाडिदेखि गरे हो। यो जानकारी हामीले अगाडि नै सूचित गरे हो।
बन्द नगरी कुनै छैन विकल्पहरू?
होइन, यो त 12 गते गोली चलेको, आज 20 गते भइसक्यो। 8 दिनको समयमा पनि अहिलेसम्म कुनै कसरत गरे सरकारले देख्नु भएको छ? छैन।
होइन, सरकारले त तपाईँहरूलाई आह्वान गरिरहेछ वार्तामा आउनुहोस् भनेर,
होइन, आह्वान गरेर मात्र भएन नि त, त्यसको त ठिक प्रकारले सरकारले वार्ता टोली गठन गर्नुपर्छ।
के गर्नुपर्ने त तपाईँहरूलाई?
त्योभन्दा अगाडि
तपाईँहरू जानुहुन्न, उहाँहरूले गठन त किन गर्ने भयो?
हाम्रो मुख्य गरी 3वटा मागहरू रहेका छन्।
हजुर,
हाम्रो त्यहाँबाट केबल कार जुन निर्माण भइरहेको छ त्यो काम रोकिएर त्यहाँको सामग्रीहरू सबै फिर्ता ल्याउनु पर्ने एउटा बुँदा भयो। दोस्रो बुँदा भयो हाम्रो त्यो घाइतेहरूको उपचार हुनुपर्ने निःशुल्क, उसको आजीवन उसलाई चन्द्र ढकाल या सरकारले हेर्नुपर्ने, होइन। दोस्रो कुरा
होइन ठिक छ कि तपाईँहरूको माग त ठिक छ, तपाईँहरूले जुन कुरा राखेर माग राख्नुभयो फेरि त्यही अराजक तरिकाले गरेर हुन्छ?
होइन, राज्यसँग लड्ने दुईवटा विकल्प छ हामीसँग, एउटा सदन कि सडक। हामीले सडक रोजेका छौँ। सदनबाट पनि धेरै प्रतिवाद
सडकबाट पनि त के उपलब्धि पाउनु पर्यो?
उपलब्धि हुन्छ।
तपाईँ ढुक्क हुनुहुन्छ उपलब्धि हुन्छ भनेर?
सरकारले जनताको कुरा सुन्नुपर्छ। यो जनताको आवाज हो, व्यक्तिको आवाज होइन। कुनै
सरकार पक्षबाट त तपाईँहरूको मान्छे पक्राउ परिरहेछ, कतिको टाउको फुटिरहेछ,
गोली पनि लागेको छ, छाती छेड्ने गरी गोली पनि लागेको छ। त्यसो हुँदा
अनि किन यसरी क्षतिमा क्षति, मानवीय क्षति भइरहेछ? तपाईँहरू झन् गरेको गरे हुनुहुन्छ, कुनै विकल्प खोज्नु न।
त्यसैको विरोधमै आज हामी आएका छौँ। यहाँ हामीले कुनै दङ्गा गर्न आएका होइनौँ।
ठिक छ, दङ्गा भयो त नि
हामीले शान्तिपूर्ण तरिकाले रोक्दा रोक्दाखेरि साथीहरूले नटेर्नु भएपछि केही भएको छ
साथीहरू भन्नाले तपाईँहरूको साथीहरू,
होइन। त्यो त अब उहाँहरूले, हामीले त अगाडिदेखि रिक्वेस्ट गरेका छौँ, होइन। यातायात जति पनि चलेका छन् ती सबै त्यसका कम्पनीहरूलाई हामीले अगाडि नै निवेदन पनि गरेका छौँ, सङ्घहरूलाई निवेदन पनि गरेका छौँ। तर त्यो निवेदन नटेरिसकेपछि हामीले बाध्य भएर यो कदम चाल्नु पर्यो।
तपाईँहरूले टार्गेट चाहिँ सार्वजनिक बस अनि प्राइभेट नम्बर भएका कारहरूलाई गरिराख्नु भएको छ।
अनि आज र भोलि चाहिँ यातायात ठप्प भन्ने छ। यो आज र भोलिमा पनि यो माग सम्बोधन भएन भने पर्सिबाट आम हडतालै हुन्छ,
माग सम्बोधन होला त?
हुनुपर्छ। कसरत भइरहेछ भन्ने जानकारी भएको छ, आएको छ, हुनुपर्छ नि यो त।
यही पाराले त तपाईँहरूको होला जस्तो लागेन।
होइन, यो जनताको आवाजै नसुन्ने सरकार निरङ्कुश हुने भने त त्यसमा भन्न केही छैन। यो आन्दोलनले अझै अर्को रूप लिएर जान्छ। तर
के गर्नुहुन्छ? योभन्दा अरू कुनै विकल्प छ अर्को रूपको?
होइन, विकल्प त अब हामीले पर्सिसम्म पनि यो कुरा आएन भने आम हडतालको कुरा गरेका छौँ, त्यस पछाडि फेरि योजना बन्छ।
आम हडताल भन्नेलाई चाहिँ कस्तो?
आम हडताल भन्नाले सबै चिज ठप्प हुन्छ,
पसलहरू, दोकानहरू सबै बन्द, सबै ठप्प, सडकहरू के के रोकिन्छ त्यसमा?
पसलहरू पनि रोका हुन्छ, सबै ठप्प हुन्छ, सडकहरू सबै जाम हुन्छ। त्यसमा सार्वजनिक यातायात ठप्प हुने भइगयो।
सार्वजनिक यातायात, ट्रकहरू,
अत्यावश्यक चिज, आधारभूत चिज, जनतालाई आधारभूत पर्ने चिजहरू बाहेक सबै बन्द हुन्छ।
सिटीहरू चल्छ, टेम्पोहरू?
अब सिटीहरू त्यो के छ त्यो बुझ्नुपर्छ, त्यति बेला थाहा हुन्छ।
तपाईँहरूले के निर्णय गर्नुभएको छ?
अब त्यो रूपले त मैले त्यो बुझेको छैन।
फेरि सडकमा टाउको फुटाउन आउने होला, अघि गाडीहरू फुटाउनु भयो।
टाउको त फुट्छ नि, होइन, टाउको फुट्छ, मान्छे मारेका छन्, शहीद भएका छन् मान्छे, होइन।
त्यसै त तपाईँहरू थोरै हुनुहुन्छ, झन् झगडा गरेर झन् मर्ने बुद्धि गर्दै हुनुहुन्छ।
होइन, यो थोरै र धेरै भन्ने चिज होइन, हामीले उठाएको मुद्दा के हो भन्ने कुरा मुख्य कुरा हो। हामी मूर्खता त यो हामीसँग अरू अप्सन छैन, हामी निर्विकल्प भएर यो विकल्पमा आयो।
तर मूर्खता भयो नि त।
हामी
भनेपछि ज्यान दिने तर नछोड्ने,
त्यो त गोली त थाप्न तयार भएर त यो आन्दोलनमा आयो कि।
तर थोरै हुनुभयो नि त।
थोरै त त्यो कहिले धेरै हुन्छ, कहिले थोरै हुन्छ, त्यो आन्दोलनको क्रममा त्यसै हुन्छ, होइन।
अलिक पत्याएन क्या तपाईँहरूलाई?
त्यो पत्याउँछन्, नपत्याउने कुरै हुन्नन् नि, पत्याउँछन्।
कसरी पत्याउँछ?
त्यो हेर्दै होइन, हेर्दै गर्नु होला, पत्याउँछन्।
यसरी त पत्याउला जस्तो लागेन। ठिक छ, अब हामी अन्तिममा छौँ। तपाईँले अब तपाईँको यो हाम्रो माध्यमबाट सरकारलाई, आम जनताहरूलाई केही सन्देश दिन चाहनुहुन्छ?
होइन, सरकारलाई त्यही हो, आन्दोलनरत पक्षले राखेका मागहरू जति पनि बुँदामा राखेका छन् ती मागहरू, जति वक्तव्यहरू आएछन् ती मागहरूलाई सम्बोधन गर्नु पर्यो। र आम जनताले पनि, आम हाम्रा यस विषयसँग सरकार राख्ने पक्षहरूले धेरैभन्दा धेरै साथ सहयोग सपोर्ट गर्नु पर्यो र यो आन्दोलनलाई अझै बढी सरकारले अझै बढी दबाब दिनु पर्यो।
हस्, समय दिनुभयो, धन्यवाद।
ल हस्, धन्यवाद, तपाईँहरूलाई पनि धन्यवाद।